Hey guys, welcome to the NRJ vlog. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हैन। आज चाहिँ मैले के अरे इभी गाडीमा हैन रिटर्न हुँदैछु म काठमाडौँ हैन। यतिखेर चाहिँ 3 बजिसक्यो। बेलुकाको यसो झलक भन्ने के भन्ने टाइपको एउटा यसो छोटो मिठो यसो ट्याक्क लाएर भ्लग बनाइदिउँ भनेर सोच्दैछु हैन। गाडी चाहिँ म रनिङमै छ है, खासै बोकेर गएर राख्ने फुर्सद चाहिँ छैन हैन, बनाइराख्ने। अब चार्जिङ गर्दाखेरि हल्का यताउता गरेर होला, अलिकति अगाडि चार्ज गर्छु सिन्धुलीमा होइन, त्यहाँदेखि अलिकति यता आएपछि सम्झेँ म। अहिले चाहिँ म ट्याक्कै कमला खोलाको बगरै बगरै हिँड्दैछु भिमानभन्दा माथि। यो गाडी छ है हाम्रो सिजीकेवाइसी, मेरो भ्लगमा पहिला पनि देख्नु भएको छ होइन। अब आज चाहिँ इमर्जेन्सी मैले चलाउनु पर्ने भएर म आएको, नत्र म बाइकमा आउनेवाला थिएँ। आज बाइकमा मोटो भ्लग गर्ने विचार थियो मेरो, आज यता आउनु पर्ने भएर चाहिँ पाएन होइन। त्यो भ्लग भन्दा नि अगाडि चाहिँ सुरुमा यो भ्लग आउँछ है, त्यसपछि हेर्नु होला। आज चाहिँ एक दुई दिन ढिलो हुनसक्छ होइन। यो भिडियो चाहिँ मैले 12 गते सुट गर्दैछु है त गाइस। यतातिर सिन यस्तो छ, यो चाहिँ सिस्नेरीभन्दा अलि माथि तल यतै हो, सिस्नेरी बागमारा यतातिर हो होइन। अनि गाडी चाहिँ बिल्कुल पुरै खाली छ, मैले त्यही पनि हातमा 50 रुपियाँ राखिरहेको छु होइन। यो गोजीमा हाल्न नि भएको छैन क्या, 50 रुपियाँ चाहिँ अहिले भर्खर सानो छोटो प्यासेन्जर उठाउनु भ्याएको होइन, उहाँहरूले 50 रुपियाँ दिएर जानुभयो चिया पिउनुहोस् भनेर है। मैले चाहिँ यत्तिकै चढाइदिउँ न भनेर लिएर आएको थिएँ, त्यही दिइहाल्नु उहाँहरूले। ठिकै छ। यतापट्टि चाहिँ ल यस्तो छ भ्युज होइन। मेरो खासै धेरै फुर्सद छैन, किन भन्दा अब अहिले लगभग 3 बजिसक्यो, 3 पनि होइन 3:15 भइसकेछ होइन। अब यो भिडियो बनाउने चक्करमा फेरि ढिलो हुनसक्छ है। टाइममा काठमाडौँ पुगेर गाडी चार्ज गरेर रेडी गरेर राखिदिनेछु। अनि त्यसपछि फेरि सुतेर चाहिँ भोलि फेरि बिहानै मलाई आइहाल्नु छ होइन, बाइकमा आउनु छ। त्यही कारणले गर्दा पनि म धेरै समय चाहिँ लाउँदिनँ होला। अब त्यही चार्ज गर्ने ठाउँमा मात्र हो समय दिने होइन। त्यही पनि यसो ट्याक्क ट्याक्क अपडेट गरिदिन्छु होइन गाडीमा के कस्तो हुन्छ। अहिले चाहिँ हाम्रो लगभग 55% जति ब्याट्री छ है, 60-65को स्पिडमा, नर्मल स्पिडमा लगभग चलिरहेको छौँ होइन। के अरे नर्मल मोडमा रिजन चाहिँ 2 लगाएर ट्याक्क लगाएर दिइरहेको छु है। यताबाट गाना मस्त छ, अब भिडियो बनाएर गाना दिने कुरो भएन होइन। ल यस्तो छ रोड चाहिँ यतातिर चाहिँ खाली खाली छ होइन, उतातिर चाहिँ लास्टै जाम छ है। के अरे त्यो बाटो बिग्रेको ठाउँतिर चाहिँ भयङ्कर जाम छ। बल्ल बल्ल आइपुग्यो, लगभग 10 घन्टा लाग्यो होला मलाई। थापा उडान रे ल, अलिक बाटो गाल्टाङ गुल्टुङ काटाङ पल्टुङ छ। ए रमाइलो छ, त्यो मजा आउँछ बाटोमा यसो हेर्दै हिँड्नलाई होइन। बाइकमा त झन् भगवानै मजा आइहाल्छ है। यस्तो त हाम्रो गाडी चाहिँ अब बाहिरबाट हेऱ्यो भने चाहिँ पुरै धुलो मैलो भएर बसिरहेको छ होइन। गाडी धोइराख्ने त फुर्सदै छैन क्या, चार्ज गर्दाखेरि यसो अलिअलि अत्रकुत्र पुसपास पार्ने हो होइन, अनि कुदाइहाल्ने हो होइन। अब दसैँको बेला चाहिँ यस्तै रहन्छ होइन। सोप्रो अथवा यही होल्डर सोल्डर भइरहेको भए नि अलिक मजा आउँथ्यो होला। आवाज हल्का फल्का डिस्टर्ब आएको हुन नि सक्छ होइन। अब हावा खुल्लै छ खै, अब चेक गर्ने फुर्सद छैन। अहिले म पहिलो बस चार्जिङ स्टेसनमा चार्ज गरेपछि चाहिँ चेक गर्छु, अनि अलिक हावाले लास्टै डिस्टर्ब गरेर रहेछ भनेदेखि चाहिँ त्यहाँनिर पुगेपछि चाहिँ मैले चाहिँ के अरे सिसा बन्द गरेर अनि भिडियो बनाउन ट्राई गर्छु है त। यस्तै भिडियो वाच गर्दै गर्नु होला होइन। मनोरञ्जनवाला प्रस्तुति त छैन मेरो है, यसो अपडेट दिने मात्र हो होइन। त्यस सिजीकेवाइसी भ्यान 11 सिटर चाहिँ यस्तो छ होइन। जस्ट चलाउन मजै छ इलेक्ट्रिक गाडी। ल म चाहिँ माइस्थान पुग्नु पुग्नु लागिसकेको छु, अब अलिकति अगाडि हो, म चाहिँ सिस्नेरी होला सायद। भर्खर म यो यहाँ यो ठाउँमा आएपछि चाहिँ जहिले झुकिहाल्छु क्या, अगाडि बागलुरा हो कि पछाडि बागलुरा हो होइन। त्यस दुइटा पालैपछि आउँछ आउन चाहिँ थाहा भयो भने बिर्सिहाल्छु क्या, कस्तो बिग्रेको बाटो रहेछ। भर्खरै म चाहिँ काठमाडौँबाट बिहान आएको। अहिले प्यासेन्जर हुँदाखेरि चाहिँ मलाई चाहिँ लास्टै अड लाग्यो कि, सोचेको त थिएँ यसो हल्का फल्का गाडी रोकेको बेलामा दिउँला फाटोफाटो भनेर चाहिँ, तर लागेर आएँ कि सक्दै सकिनँ। अब अहिले चाहिँ एक्लै भइरहेको छ होइन, टेम्केटमा दिइरहेको छु। त्यहाँदेखि भरे प्यासेन्जर भयो भनेदेखि चाहिँ सायद यतिको नजान नि सक्छ होइन। त्यसको लागि चाहिँ म एकदम क्षमा प्रार्थी चाहन्छु है। ए बसहरू ड्याङ्की ड्याङ कुदिरहेको छ होइन। हाम्रो स्पिड पनि 60-70 यस्तै मेन्टेन गरिरहेको छु मैले, धेरै स्पिड पनि जाँदिनँ र निकै कम पनि जाँदिनँ, यस्तै हो। यतापट्टि चाहिँ बब्बाल काँस गाडी छ है त। हाम्रो एकजना साथी हुनुहुन्थ्यो, मिसन बर्दिवास कि मिसन इम्पोसिबल के हो कुन्नि उहाँको काँस गाडी देखियो नि क्या हो। ल बबाल छ होइन। ल अब अगाडि भेटौँला है त। ल यहाँ चार्ज गरेर हिँडेँ म चाहिँ। Hey guys, welcome back again है। अब कन्टिन्यू भइरह होला भिडियोमा। मैले चाहिँ हल्का ब्याक अगेन भन्दै म चाहिँ केही बेरपछि आएको छु होइन। हिसाब किताब गर्दा गर्दै अनि सामान त्यहाँ ड्याडलाई पठाउनु थियो, त्यो गर्दा गर्दै मैले चाहिँ केही हेर्न पनि भ्याइनँ भिडियो। ए खाजासाजा बोकेको छु, चिसो चिसो कता कत्रो करेन्ट सरेन्ट चुक्यौँ सुक्यौँ बोकियो लाग्यो। चार्ज चाहिँ 90 हालिया छ होइन। अब एकैचोटि भात खाने ठाउँमा जाने हो, निन्द्रा लाग्छ भनेर कात्रा कुत्रोको बोकेको छु मैले चाहिँ है। यहाँनिर चाहिँ हाम्रो डिलक्स लेखेको रहेछ, हाम्रो मतलब गाडीको नामै फेरि मेरो होइन। बिहान चाहिँ हल्का चिसो चिसो थियो होइन, बिस्तारै यता आइसकेपछि चाहिँ यतातिर चाहिँ गर्मीको चाहिँ सीमा छैन होइन। यतापट्टि त झ्याल चाहिँ राम्रो नलाग्ने भएर अलिअलि अलिअलि गरेर लाग्दो रहेछ, त्यही भएर म त्यति लगाइदिएको थिएँ होइन। अब खोल्दैन अझै नि खाली है सिट चाहिँ छैन होइन। प्यासेन्जर पायो भने त हालिदिने हो, जतिमा पाएँ त्यतिमा, तर पाउनु पाइँदैन होला। ल अहिले चाहिँ यहीँ सिन्धुली आइपुगेँ होइन, सिन्धुली पेट्रोल पम्प। यस्तो छ अगाडिको भ्यू चाहिँ बब्बाल देखिन्छ रहेछ होइन। गाडीमा यसरी भ्लग चाहिँ मैले कहिले पनि बनाएको थिइनँ, आजै हो मेरो फर्स्ट होइन। उताबाट टन्नै आइरहेको छ है। अब यति चार्ज गरेर हिँडेपछि अलिकति ढुक्क हुन्छ होइन। अलिक गाडी पनि कम भयो होला सायद त्यो सिन्धुलीगढीतिर भन्ने मेरो आश छ होइन। यतातिर चाहिँ बन्ने कामहरू, रोडको कामहरू हुँदैछ है। यता यस्तो भ्यू छ, अलिअलि पानी छिट्याइरहेको थियो, यता चाहिँ त्यति साह्रो परेको रहेनछ होइन। रमाइलै छ। भोलि आउने हो फेरि बाइकमा यही बाटो पुरा मोटो भ्लग गर्दै होइन। स्टे ट्युन है। नेक्स्ट भिडियो चाहिँ मेरो मोबाइलबाट के अरे बाइकमा आउनेछ होइन, मोटो भ्लगिङ टाइपमा। ल यो चाहिँ रहेको छ माझीटार आर्मी ब्यारेक अगाडिको माझीटार चोक है। बुद्ध चोक कि के के पनि भन्दा रहेछन् आजकल। यस्तो छ। यताबाट चोकमा जाने। अब अगाडि चाहिँ चेकपोस्ट छ होइन, यसरी भ्लग बनाउन मिल्दैन है ट्याक्क लाएर त। गाइज म चाहिँ अहिले गढीको उकालो उक्लिँदैछु ड्याममै लाएर। यस्तो छ यहाँको मौसम। नमस्ते कटारी रे। अटो पनि आइरहेछ, टर्निङ टर्निङ धेरै छ है यहाँनिर। म चाहिँ हल्का नर्मलभन्दा अलिक माथि कुदिरहेको छु। यस्तो छ है यहाँ चाहिँ डेन्जर डाँडा। फर्स्टचोटि आउने मान्छेलाई त यहाँ त बवालै हो नि, रमाइलो छ। बीपी हाइवे अझै पनि होइन, त अलिकति बिग्रेर मात्र हो। झन् ड्राइभ गर्नु मजा आउँछ झन् यो बेलुकाको यो टाइमको जुन भाइब्स छ नि, त्यो चाहिँ ओपी लाग्छ कि मलाई। यतापट्टिको डाँडा ओए कत्रो कत्रो डाँडा हो क्या। ए गाडीहरूको के गर्छन् टोलीहरू, लेन छोडेर किन यता? ओए उफ्रे यार, ऊ त्यो कुहिरो लागिरहेको छ होइन, त्यहाँतिर चाहिँ जाडो छ है। यो एङ्गलमा ठ्याक्कै क्यामेरा राखेर यत्तिकै भ्लग बनाउँदाखेरि पनि गाडीको भ्लग पनि राम्रै आउँछ होला नि, बवाल देखिँदो रहेछ क्या।
यो क्लिनिङ काम भइरहेछ गाइज। एक दुई टर्निङ मारो यतै आइपुग्यो। यस्तै यस्तै छ, त्यति धेरै गाडी त छैन अघि नैको जस्तो होइन, हल्का पातलो भएको छ होइन। मेरो साइडपट्टिको त गाडी भेटेको छैन मैले झन्, त्यो चाहिँ बेस्ट हो होइन। म ठिक ठिकै स्पिडमा हिँडिरहेको छु। यो यस्तो बाटोमा पनि 40को एभरेज लिएर हिँडिरहेको छ होइन, 50-55 पुग्दो रहेछ घरिघरि। बबाल छ। एक त घर आउनुको मजा छुट्टै होइन, एक त यस्तो हाइवे भयो भने बबाल रमाइलो हुन्छ नि त। यो रास्ता घाटी पनि बबाल देखिन्छ है। यहाँ त धेर छैन, अघि मैले उहाँबाट बबाल देखिन्थ्यो, रोकेर गरे भए त राम्रो आउँथ्यो होला भ्युज होइन। मैले खासै रोकिनँ। ओ यहाँ चाहिँ 3-4वटा गाडीहरू रहेछ होइन। यसलाई चाहिँ अब सिकसी लाएर ओभरटेक गर्नुपर्छ होइन, त्यतिकै त गाह्रो हुन्छ मलाई। अलि अब अहिले कुहिरो लागेको ठाउँतिर म देखाउँछु है त, अब डाइरेक्ट गढीतिर देखाउँछु होला खै हेरौँ के हुन्छ कन्डिसन है, I'm not sure. ल नगर्ने भनेको सेल्फी डाँडा यहाँबाट देखिहाल्दो रहेछ होइन, देखाइदिइहालौँ भनेर हो। यो पारीको डाँडा देखिरहेछ, देखियो हो। यो डाँडा चाहिँ सेल्फी डाँडा हो होइन। यहाँबाट सेल्फी डाँडा चाहिँ यस्तो छ, त्यहाँबाट झरेर रोकेर देखाइराख्ने खास चाहिँ मेरो उ छैन होइन, त्यही देखिराख्नु नै भयो होला सबैले। मन्जार रिसोर्ट लगाइ यस्तो छ यहाँ चाहिँ बबाल भ्युज छ होइन। ओ my God ने, कस्तो बबाल कुहिरो लागेको हो। ओहो, अनि यस्तो मौसममा पो राइड गर्न त मजा आउँछ नि त। जानुहोस् जानुहोस्, यो गाडीलाई साइड दिउँ। अहिले चाहिँ हामी लगभग गढी पुग्नै लाग्यौँ होइन। यतातिरको यो पहाड चाहिँ कस्तो बवाल देखिएछ है। आहा, कुहिरो लगाएर है। ओ my goodness, यो हो नि त मजा। ए इमर्जेन्सी लाइनवाला राखेको छैन एन्टर्क। यो चाहिँ सिन्धुली गढीको यहाँ गेट छ होइन, गढीको गेट। सिन्धुली गढी अनि के कर भन्ज्याङ सन्ज्याङ मन्ज्याङ के के भन्छन् होइन। यहाँ चाहिँ म्याक्सिमम् टाइम चाहिँ यस्तै कुहिरो लागिरहेको हुन्छ होइन। त्यही यतापट्टि पनि पुरै छ होइन। अब समय चाहिँ 5 बज्न बज्न लागेको छ है। यस्तो अँध्यारो भइहाल्ने बेला त भएको छैन होइन। उहाँ तलतिर उज्यालै छ उतातिर। अब यता चाहिँ अघि नै पनि अलिअलि कुहिरै लागिरहेको थियो, अघि नै म आउँदाखेरि पनि यस्तै छ, रमाइलो छ। अब यहाँतिर चाहिँ प्रायः जसो चिसै भइरहेको छ क्या यतातिर चाहिँ जहिले पनि होइन। अनि अझ यो सेक्सन छ नि यतातिर चाहिँ अलिक घामै नलाग्दो रहेछ क्या। अहिले ठ्याक्कै हामी जानिरहेको छ, त्यहाँको कुरा गर्दैछु म यो साइडमा चाहिँ होइन। अनि अलिअलि अँध्यारै भएर बस्छ क्या यहाँ चाहिँ प्रायः जसो। यो चाहिँ सायद यो पट्टि चाहिँ घामै नआउने भएर हो कि होइन। यो सेप छ क्या, यस्तो यो सेप टाइपको रोड छ होइन। अनि यताबाट घाम लागेर उताबाट घुम्दाखेरि आउँदैन, माथिबाट आउनुपर्ने फेरि घरले ट्याक्क छेकिहाल्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आउँदैन होला होइन। यहाँ चाहिँ घामै आउँदैन जस्तो लाग्छ कि मलाई होइन। खासै मैले देखाएको पनि छैन होइन। हुन त त्यसै पनि यहाँको मौसम चिसो छ है, यतिकै पनि चिसै भएर आउँछ होइन। जेठतिर पनि कुहिरो चाहिँ लागिरहेको हुन्छ यहाँ चाहिँ होइन। अब कतिले चाहिँ पत्याउँदैनन् होइन, काठमाडौँवासीहरूले खासै पत्याउँदैन होइन। मेरो नि एउटा साथी थियो नपत्याउने, टी सर्ट मात्र लगाएर आएको थियो, अनि कुवा भएको थियो क्या एकचोटि जेठ महिनामा है। फेरि त्यो पनि यस्तो छ। अब चाहिँ यता चाहिँ आयो उज्यालो होइन। प्रायः जस्तो चाहिँ यहाँ चाहिँ यस्तै हुन्छ, यतापट्टि कुहिरो लागिरहेको हुन्छ होइन, अनि यहाँ चाहिँ छर्लङ्ग भइरहेको हुन्छ क्या होइन। त्यो अगाडिको डाँडा चाहिँ खन्याखर्क हो है। सिसा चाहिँ अब फोहोर फोहोर भएछ। अहिले त यसो हिसाब किताब मिलाउँदा मिलाउँदै बिजी भइरहेको थियो होइन। अब चाहिँ अगाडि चाहिँ यसो सरसफाइ कार्यक्रम पनि गर्नु पर्ला सिसाको मात्र। मेन चाहिँ उहीँ काठमाडौँ पुगेपछि एकचोटि ट्याक्क लाएर क्लिन हानिदिन्छु होइन। अब के अरे कुचोले पढाल्ने हो नि, अब पानी सानी त छैन होइन, धुनै धुइ पखाल गर्नलाई है। ल अब अगाडि भेटौँला भिडियोमा।
कतातिर बोट चल्छ होइन, अन गर्ने कता कता फ्री भइन्छ है, त्यतातिर गरौँला। यसरी अब एक हातलाई चलाइराख्दाखेरि हल्का रिस्की पनि हुन्छ होइन, धेरै रिस्क पनि नल्याउँ, हल्का हतार हतार पनि छ है। अब एक हातले चलाइ चाहिँ हल्का स्लो त हुने भइहाल्यो होइन, अन्त त्यति धेरै स्लो त भएको छैन म, यतिकै गतिमा कुदिरहेको छु अघिदेखि, त्यही पनि हल्का रिस्की त हुन्छ होइन। सो म सक्दो यसरी भिडियो त बनाउने ट्राई गरि नै हाल्छु होइन। अब चाहिँ सायद त्योभन्दा अगाडि कन्याखर्क त अब यहाँ आइहाल्यो, कन्याक लागिसक्यो होइन, आइ पनि लागिसक्यो, त्यहाँ देखाउँदैन होला। अलि अगाडितिर पुगेपछि यसो ओह्रालोतिरको भ्युज होइन, अनि खुर्कोट पुग्ने बेलाको यसो झलकहरू देखाउँछु होला है। भिडियो चाहिँ हेर्दै गर्नु होला होइन, अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।